साथीहरू, मैले आज सिड्नीमा एउटा असाध्यै गतिलो साथीलाई भेटेको छु, एउटा जुझारु युवा। नेपालमा हुँदा चाहिँ पुलमा सडकको छेउमा मोजा बेच्थे, अहिले अस्ट्रेलियाको सिड्नीमा मासु बेच्नुहुन्छ। एउटा ठुलो पसल नै, सुपर मार्केट नै चलाइरहनु भएको छ। र यो सुपर मार्केट सानोतिनो मान्छेले उद्घाटन गरेको होइन कि अस्ट्रेलियाको न्यू साउथ वेल्स जस्तो ठुलो राज्यको मुख्यमन्त्री प्रिमियरले चाहिँ उद्घाटन गर्नुभएको छ, क्रिस मिन्सले।
प्रिमियर अब अरूले देख्दाखेरि चाहिँ उहाँलाई प्रिमियरै देख्नुहुन्छ, मैले पनि उहाँ प्रिमियर यो ठुलो मान्छे हो होइन, तर उहाँसँग मेरो धेरै पुरानो सम्बन्ध, मैले वर्षौँदेखि उहाँसँग सँगै काम गरेर आइरहेको, उहाँको एउटा साथी सर्कल भएर म चाहिँ काम गरिरहेको भएर स्पेसल यो अकेजन चाहिँ उहाँले नै मैले नै गर्छु म्याक्स भनेर उहाँले नै आफैले अप्रोच गरिसकेपछि चाहिँ अब प्रिमियर जस्तो मान्छे, त्यो पनि न्यू साउथ वेल्स एउटा ठुलो स्टेट हो अस्ट्रेलियाको होइन। अब उहाँहरूलाई हामीले एउटा पसल एउटा चाहिँ सुपर मार्केट ओपनिङ गर्न बोलाउँदा अलिकति राम्रो पनि देखिँदैन, तर उहाँले आफै मलाई चाहिँ यो मैले उहाँको एसिस्टेन्टहरूले चाहिँ यस्तो यस्तो काम भइरहेको रहेछ म्याक्सको भनेर उहाँलाई इन्फर्मेसन दिइसकेपछि चाहिँ उहाँले आफै मलाई अफिसमा बोलाएर यसको लागि चाहिँ ओपनिङ चाहिँ मैले आफै गर्छु, ओपनिङको तयारी गर्नु भनेर चाहिँ प्रिमियरले आफै भनिसकेपछि चाहिँ अनि मैले तयारी गरेको, 3 महिनादेखि चाहिँ तयारी गरिरहेको थिएँ।
What a wonderful business, making life a bit easier for families. We had a look in there, Country Fresh, Everest Butchery, best value at record low prices. Max, you've done an amazing job here. It's fantastic.
Mahesh प्रसाईजी, तपाईँ हिजो मोजा बेच्नुहुन्थ्यो, अलिकति मोजाको कथा भनिदिनु त।
हजुर, यो मोजाको कथा चाहिँ के हो भने तपाईँलाई भन्नुपर्दा म काठमाडौँमा सरकारी स्कुलमा पढ्थेँ। सरकारी स्कुलमा पढ्दाखेरि त तपाईँको साथीभाइ सबै खालको साथीभाइहरूसँग सङ्गत हुन्छ, अनि खास मेरो मोजा बेच्ने नै कन्डिसन त होइन, तर पनि म उनीहरूसँग हिँड्दा हिँड्दै सिक्दा सिक्दै उनीहरूसँग सङ्गत गरेर हिँड्दा हिँड्दै मैले उनीहरूबाट धेरै कुरा मैले चाहिँ नलेज लिन पाएँ। सबै खालको कामहरू गर्नुपर्दो रहेछ काठमाडौँमा सर्भाइभ हुन भन्ने कुरा उनीहरूसँग मैले त्यो कुरा बुझेँ। र उनीहरूसँग गर्दा गर्दै मैले पनि अलिअलि साइडबाट सुरु गरौँ न त भनेर उनीहरूसँग हिँड्दा हिँड्दै गर्दै जाँदाखेरि मैले त्यहीँबाट मैले व्यवसाय सिकेको, सुरु गरेको।
तपाईँ अस्ट्रेलिया 2008मा आउनुभयो र अहिलेको यो व्यापार चाहिँ कसरी सुरु भयो त्यो बिजनेस?
मैले कति 8.5 वर्ष जति मैले गभर्मेन्ट सर्भिस गरेँ होइन। गभर्मेन्ट सर्भिस गरेर म त्यहाँबाट आफ्नो सबै लङ सर्भिसहरू लिएर म व्यवसाय गर्छु, म केही गर्छु, अब मैले केही गर्नुपर्छ भनेर चाहिँ म अलिकति यो प्राविधिक शिक्षातिर लागेँ। प्राविधिक शिक्षामा मेरो पहिलो इन्ट्रेस्ट भनेको चाहिँ म खास अर्कै बन्ने थियो, तर म टेफमा गइसकेपछि मेरो माइन्ड चेन्ज भयो क्या।
तपाईँको लगानी चाहिँ कति हो त्यो पसलमा?
यसको अलमोस्ट लगानी भनेको चाहिँ करिब हामी 2.2 मिलियन जतिको चाहिँ लगानी भयो अहिलेको फेजमा चाहिँ। अब मिटमा मात्रै भएको भए त्यति पर्दैन थियो, तर कम्प्लिट सुपर मार्केट नै बनाइयो। फ्रुट्स एन्ड भेजिस, ग्रोसरीदेखि लिएर एउटा मान्छेलाई एउटा किचनमा चाहिने सम्पूर्ण सामानहरू एकै ठाउँमा राखेर बनाउँदाखेरि राम्रो भइरहेछ।
कतिजना काम गर्छ तपाईँकोमा?
अहिले चाहिँ 52 52जना छ टोटल गरेर।
नेपाली मात्रै छन् कि के?
यसमा 11वटा देशको मान्छे छ। 11वटा देशमा हामी नेपालीको नम्बर चाहिँ ठुलो छ, साथमा फिलिपिनो, तपाईँको लेबनिज, बङ्गलादेशी पनि छन्, पाकिस्तानीहरू पनि छन् र युरोपियनहरू अब जस्तो मेसिडोनियन, ग्रिक सबै मिक्स गरेर चाहिँ हामी 11 देशको छौँ मान्छेहरू सबै गरेर।
अब कतिजना नेपाली विद्यार्थीहरू पढ्न आइरहनु भएको छ अहिले होइन?
हजुर।
के रहेछ यो सफलताको सूत्र चाहिँ?
म के भन्न चाहन्छु भने जति हुनुहुन्छ, जति पढ्न आइराख्नु भएको छ, जति पढिराख्नु भएको छ, जो अलरेडी यहाँ बसिराख्नु भएको छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने कहिले पनि कसैको पनि भरोसामा नपर्नुहोस्। अस्ट्रेलियामा सिर्फ आफूले आफैलाई भरोसा गर्नुहोस्, आफै मेहनत गर्नुहोस्। मेहनत गरेर तपाईँले अगाडि बढ्नुभयो भने यहाँनिर तपाईँको अगाडि बढ्ने स्टेपहरूलाई कसैले पनि रोक्न सक्दैन, यहाँ रोक्ने ठाउँ पनि छैन।
साथीहरू, महेशजीले गर्न सक्नुहुन्छ भने तपाईँले पनि गर्न सक्नुहुन्छ। अस्ट्रेलिया भूगोलले मात्रै महादेश होइन, अवसरले पनि महादेश हो। त्यसैले यो अवसर पाउनका लागि तपाईँ मानसिक रूपमा, शारीरिक रूपमा स्वस्थ हुनुहोस् र अस्ट्रेलियाको नियम कानुन मान्नुहोस्, मेहनत गर्नुहोस्, सफलता तपाईँको ढोकामा आइपुग्छ। Stay safe, stay alert.
Did you know Tech Skills has helped hundreds of IT graduates get their job in IT? Well, it's your turn now.